नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा पनि हामी युवा उद्यमी र उद्यमशीलतासँग जोडिएका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग स्किल सेवाका को फाउन्डर शताक्षी मिश्र आज हामीसँग हुनुहुन्छ। स्वागत छ शताक्षीजी यहाँलाई।
नमस्ते।
शताक्षीजी, अब यङ उमेरमै तपाईँले चाहिँ व्यवसायमा हात हाल्नुभयो, व्यवसाय सुरुवात गर्नुभयो। स्किल सेवा फेरि हिजो आज एकदमै यदि डिजिटल्ली जाने हो भने पनि एकदमै चर्चामा चाहिँ रहेको एउटा कम्पनी बनेर अगाडि आइरहेको छ। सुरुवात चाहिँ कसरी भयो तपाईँको व्यक्तिगत र त्यस्तै गरेर स्किल सेवा आफै?
यस्तो हो, स्किल सेवाको सुरुवातको कुरा गर्ने हो भने चाहिँ अब कलेज पढ्दाखेरि सबैको एउटा एउटा कलेजको ग्रुपहरू हुन्छ होइन, यो गर्ने त्यो गर्ने भनेर प्रत्येक ग्रुपले प्लानहरू गरिरहेको हुन्छ। त्यो हुँदा हाम्रो पनि आफ्नो एउटा ग्रुप थियो। ग्रुप भइसकेपछि कतिले चाहिँ प्लान गरिसकेपछि यो गर्ने त्यो गर्ने भनेर प्लान गरिसकेपछि फाइनलमा गएर चाहिँ फुल स्टप लगाइदिनुहुन्छ इक्जामको भोलिपल्ट। ग्रुपमा पनि एउटा ग्रुपको मान्छे लोकसेवा पढ्न जानुहुन्छ, अर्को ग्रुपको मान्छे तपाईँको विदेशको तयारीमा, अर्को मास्टर्सको चक्करमा पर्नुहुन्छ। हामी चाहिँ आफ्नो जुन प्लान छ होइन, त्यो प्लानलाई चाहिँ कन्टिन्युटी दियौँ। हाम्रो चाहिँ प्लान स्किल सेवा चाहिँ प्लान सी थियो कि प्लान ए पनि थिएन। हामी चाहिँ Plan A, plan B, plan C थियो कि हाम्रो होइन।
स्किल सेवा last options.
प्लान ए ट्राई गऱ्यौँ हामी कलेजबाट छुट्ने बित्तिकै होइन, सबै प्याक गरेर काठमाडौँ आएर एउटा सानो कोठा लिएर त्यहाँनिर प्लान गऱ्यौँ। प्लान ए सक्सेस नहुने फेजमा पुग्यो। अनि त्यसपछि पनि हामी रोकिएनौँ, कन्टिन्युटी गऱ्यौँ। मेन कुरा चाहिँ कन्टिन्युटी, कन्सिस्टेन्सी हो कि होइन।
प्लान ए चाहिँ के थियो?
प्लान ए के थियो भन्दाखेरि प्लम्बरहरू चाहिँ घर घर पठाउने टाइपको त्यस्तो त्यस्तो प्लानहरू थियो।
ए भनेको त्यो जुन ग्याप रहेको हुन्छ त्यही ग्याप चाहिँ फुलफिल गर्ने भन्ने कुरा चाहिँ हो होइन?
गरेर जस ओ हो
किनभने आम पब्लिकलाई, सर्वसाधारणलाई पनि प्लम्बर लगायतका चाहिँ प्लम्बिङ लगायतका चाहिँ समस्या भइरहने र उनीहरूलाई पनि एउटा किसिमको चाहिँ पुलको काम गरिदिने भनेर थियो।
हो हो त्यो थियो।
अल्टिमेटली स्किल सेवामा चाहिँ सेटल डाउन कसरी भयो? प्लान बी पनि सुनाउनु मिल्छ?
प्लान बी कस्तो थियो भन्दाखेरि प्लान ए चाहिँ अब लगभग सक्सेस नहुने फेजमा पुगिसकेपछि प्लान बीमा चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू विभिन्न प्लम्बरहरू कति धेरै हुन्छन्, उनीहरू इन्स्ट्रुमेन्ट किन्न सक्दैनन्, इलेक्ट्रिसियन हुन्छन् इन्स्ट्रुमेन्ट किन्न सक्दैनन्, कोही घर फोर्ने टेक्निसियन हुन्छन् इन्स्ट्रुमेन्ट किन्न सक्दैनन् होइन। इन्स्ट्रुमेन्ट चाहिँ हामीले मजाले किनेर राखिदिने अनि भाडामा दिने, त्यो लेभलको प्लान।
ए सप्लाई गर्ने।
त्यो लेभलको हामी चाहिँ जुन प्लान गरे पनि कन्स्ट्रक्सन रिलेटेडै प्लान थियो कि, अनि त्यो प्लान थियो। त्यसपछि चाहिँ फर्दर हामीले चाहिँ अब स्किल सेवा चाहिँ अब पहिलाको कति भिडियोहरूमा पनि भन्या भने नै हुन्छौँ हामीले होइन। अब गाडीहरू बिग्रिँदाखेरि गाडीको एउटा इन्सपेक्सन गरिन्छ, घर के के गाडी लगेर एउटा सर्भिस सेन्टरमा छोडिसकेपछि के के प्रब्लम छ, यसलाई कस्तो प्रब्लम छ, सबै नै एउटा त्यहाँको इन्जिनियर होस् वा टेक्निसियन होस् सबैले हेरिदिनुहुन्छ अनि गाडी घर पठाइदिनुहुन्छ होइन। त्यो लेभलको कामहरू हुन्छ। तर त्यही कुरा चाहिँ घरको फिल्डमा चाहिँ थिएन नि त। घरमा त कसले गर्ने, प्रब्लम आइसकेपछि चाहिँ नर्मल्ली तपाईँको टाइलमा प्रब्लम आए पनि प्लम्बरलाई बोलाउने, इलेक्ट्रिसिटीको प्लम्बर के अरे प्रब्लम आए पनि प्लम्बरलाई नै बोलाउने, त्यो एउटै नै हुने कि। त्यो भएर चाहिँ हामीले स्किल सेवा चाहिँ त्यो कन्सेप्टमा चाहिँ खोलेका हौँ।
अनि लगभग कति वर्ष भयो हाम्रो यो स्किल सेवा सुरुवात गरेको चाहिँ?
हामीले कोभिड-19देखि नै खोलेका हौँ।
कोभिडबाट 2020बाट चाहिँ नेपालमा पनि स्ट्राइक गर्यो होइन?
लगभग कति भयो, 2019 नै हो होइन, त्यहाँदेखि खोलेको।
भनेपछि अराउन्ड त्यही लगभग तपाईँको 4 वर्ष हुन लाग्यो होइन, हुन थाल्यो, 6 वर्षै हुन थाल्यो 2025 भनेपछि त।
6 वर्षै भयो होला भनौँ।
भनेपछि अब यो यत्रो यो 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 टाइम ग्राफ 2019देखि चाहिँ अब आज चाहिँ लगभग हामी 2025को सङ्घारमा छौँ भनेर भनौँ होइन, डिसेम्बर। कस्तो रूपमा चाहिँ बिचमा चाहिँ रहनुभयो? कोभिडले कतिको चाहिँ एफेक्ट गर्यो होइन?
हजुर, कोभिडको पिरियडमा चाहिँ हामी लगभगै त्यति यो लेभलसम्म चलाएको थिएन होइन। हामी चाहिँ इन्सपेक्सन जाने हाम्रो प्लान थियो, हामी चाहिँ भिजुअल इन्सपेक्सन जान्थ्यौँ त्यति बेला, भन्नाले आँखाले हेरेर इन्सपेक्सन गर्थ्यौँ कि घरमा प्रब्लमहरू। तर त्यो हुँदाखेरि चाहिँ क्लाइन्टहरूले विश्वास गर्नु भएन कि हामीले त हेर्न गइसकेपछि सर्टेन चार्ज त लिन्छौँ नै, इन्जिनियर हो भनेर हामी चार्ज लिने, तर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ विश्वास गर्नु भएन। त्यसपछि चाहिँ हामीले विभिन्न इन्स्ट्रुमेन्टहरू ल्यायौँ होइन इन्डियाबाट।
कस्तो त्यो आँखाले हेरेर भन्नाले अब गए जाने बित्तिकै आँखाले हेरेको भरमा त्यो त मैले पनि देखाएको छु नि, मेरो घरमा यो सिपेज भइ नै रहेको छ त यो त मैले पनि देखाएको छु होइन?
आँखाले जाने बित्तिकै अब हो त्यो भयो, मैले पनि देखाएको छु भन्ने भयो, यो प्रब्लम छ यसलाई चाहिँ यसरी सल्भ गर्नुपर्छ भनेर हामीले भन्यौँ, तर हाम्रो कुरा कसैले विश्वास गर्नु भएन कि त्यसमा। अनि पछि चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरू ल्याएर चेक जाँच गरेपछि भेरिफाइडै भयो नि त, इन्स्ट्रुमेन्ट देखाइसकेपछि त होइन, भेरिफाइड भइसकेपछि क्लाइन्टले नै विश्वास गर्नुभयो। अनि त्यस्तै त्यसरी नै अगाडि बढ्दै।
यो जस्तै अब तपाईँहरू इन्सपेक्सनको लागि घर घरमा जानुहुन्छ होइन, स्ट्रक्चर चाहे त्यो रेसिडेन्सियल घर होस् अथवा चाहिँ कलेज, स्कुल, अफिस लगायतका ठाउँमा जानुहुन्छ होइन। नर्मल्ली काठमाडौँमा चाहिँ कस्तो किसिमको चाहिँ समस्याहरू चाहिँ एकदमै देखिन्छ एउटा हाउस होल्डमा?
नर्मली म्याक्सिमम् देखिने भनेको एउटा सिपेजको पानी रसाउने समस्या म्याक्सिमम नै देखिन्छ, 90% घरमा नै देखिन्छ होइन। अरू भनेको क्र्याकको समस्याहरू देखिन्छ होइन, क्र्याकको समस्या, पानी रसाउने समस्या। अनि म्याक्सिमम् काठमाडौँको घर चाहिँ जोडेर बनाइदिनुहुन्छ, 4 आना 3 आनामै बन्ने घरहरू त हुन्छ नि म्याक्सिमम्। अनि त्यो घर चाहिँ जोडेर बनाइदिनुहुन्छ, जोडेर बनाइसकेपछि त्यहाँ प्रब्लम आउँछ आउँछ कि होइन, त्यो जोडेर बनाएको ठाउँमा आउने प्रब्लमहरू हुन्छ। यस्तै यस्तै नै प्रब्लम,
त्यो जोडेर आउने, त्यो जोडेर बनाएको ठाउँमा आउने प्रब्लमहरू भनेको त्यही सिपेजको प्रब्लमहरू त हुने होला नि होइन?
सिपेजकै प्रब्लम, रसाउने नै प्रब्लमहरू आउँछ, फेरि एक्सेसिभ आउँछ त्यहाँबाट चाहिँ प्रब्लम आएपछि एकदमै धेरै आउँछ कि। नर्मल्ली तपाईँको कौसीबाट आउने प्रब्लम, ढलानबाट आउने प्रब्लम त्यति छिटो देखिँदैन, त दुईवटा घर जोडेर जोडेर जहाँबाट प्रब्लम आउँछ त्यो चाहिँ लगभग घर बनाएको 1-2 वर्षमा नै त्यो प्रब्लम चाहिँ देखिहालिन्छ।
देखिन्छ है त्यो चाहिँ, किनभनेदेखि त्यो के जोडेर बनाउ, त्यो जोडनबाट चाहिँ बिचबाट पानी रसाउने हो कि खास के हो?
यस्तो हुन्छ जोडेको त्यो होइन, त्यो होइन, जोडेको पार्टमा चाहिँ के छ यसको प्रिन्सिपल भन्दाखेरि तपाईँले दुईवटा घर जोड्नुहुन्छ नि, यो घर एउटा यो घर अर्को हुन्छ, एकैचोटि यसको ढलान त भए हुँदैन नि त।
आउँदैन।
यो एकचोटि 5 वर्ष अगाडि ढलान भए हुन्छ, यो 5 वर्षपछि नयाँ घर बना हुन्छ। दुईवटालाई त हामीले जति नै आँखाले जोड्न प्रयास गरे पनि त्यो त साँच्चीकै जोड्या त होइन नि त, त्यो त यत्तिकै हेर्दा मात्रै जोडिएको हो कि स्ट्रक्चरली एउटै ढलान त होइन नि त दुईवटा घर। त्यो भइसकेपछि नर्मल्ली तपाईँको माइनर भाइब्रेट भइरहेको हुन्छ घर, आफै मुभमेन्ट भइरहेको हुन्छ घरहरू, मुभमेन्ट हुँदाखेरि दुईवटा घर चाहिँ एक आपसमा आफ्नै आफ्नै डिरेक्सनमा हल्लिन्छ कि घर चाहिँ।
होइन होइन होइन।
तपाईँ र म छुट्टै छुट्टै बिहेभियर देखाउँछौँ नि।
त्यो चाहिँ के इन जेनरल त्यो चाहिँ के भन्छ, भूकम्प लगायतका कारणले कि अथवा चाहिँ नर्मल्ली पनि त्यो ऊ भइरहेको हुन्छ, हल्लिन्छ हल्लिन्छ, त्यो फ्रिक्सन चाहिँ हुन्छ त्यहाँ है।
भूकम्प होइन, गाडी हिँड्दा पनि घर त हल्लिन्छ नि, नर्मली त्यही नै हो। गाडी हिँड्दा अब हुन्छ, भइहाल्छ। तपाईँ एउटा मान्छे हो, म छुट्टै मान्छे हो, हामीले देखाउने बिहेभियर छुट्टै हुन्छ, दुईवटा घरको पनि बिहेभियर छुट्टै हुन्छ देखाउने त्यस्तै होइन। अनि यो आफ्नो डिरेक्सनमा यसले बिहेभियर देखाउँछ, यसले आफ्नो डिरेक्सनमा देखाउँछ, गरेपछि ठोकिन पुग्छ नि त, दुईवटा यसरी हल्लिएपछि ठोकिन पुग्छ, ठोकेपछि एक ग्यापबाट नै पानी चाहिँ रसाउने हो कि, एकदमै छिटै देखा पर्छ यो प्रब्लम चाहिँ। यो ग्यापलाई चाहिँ सल्भ गर्नुपर्छ, जसले चाहिँ कन्ट्र्याक्टरहरूले चाहिँ गरेको पाइँदैन।
त्यही त,
नर्मली मार्केटमा यो किसिमको विज्ञ पनि हुँदैन।
त्यही त एकदमै होइन, यस्तो किसिमको चाहिँ यो यस्तो किसिमको चाहिँ अब यो चाहिँ जोडेको घरहरूमा भएको समस्या समाधान गर्ने भनेर अनेकन हामी चाहिँ देख्छौँ नि होइन, त्यो प्रब्लम सल्भ चाहिँ हुन्छ कि हुँदैन?
मजाले हुन्छ, प्रब्लम सल्भ हुन्छ।
किनभने त्यो त अल्टिमेटली त्यो दुईवटा घर भनेको दुईवटा घरै हो, स्ट्रक्चर वाइज छुट्टा छुट्टै हो, देखिए पनि तपाईँले अघि भने जस्तै देखिँदा मात्रै सँगै देखिएको, त्यो फ्रिक्सन भन्ने चिज भइ नै रहन्छ, गाडी गुडी नै रहेको हुन्छ होइन।
हो,
भनेपछि त्यसको सल्युसन चाहिँ हुन्छ कि हुँदैन, अथवा चाहिँ त्यो जुन सल्युसन भन्छ नि त्यो सबै धोका हो?
त्यो सल्युसन भनेको चाहिँ हजुर, त्यो सल्युसन भनेको चाहिँ स्किल सेवा हो कि, त्यो सल्युसन भनेको स्किल सेवा हो। त्यो सल्युसन स्किल सेवाले गर्छ, त्यही नै गर्ने भनेर नै स्किल सेवा मार्केटमा आएको हो। त्यही नै प्रब्लम तपाईँहरूलाई छ मार्केटमा, त्यो प्रब्लम छ भनेर त्यसलाई स्टडी गरेर, त्यसलाई रिसर्च गरेर कति ठाउँमा हामीले पनि अब च्यालेन्जेसहरू फेस गरेर स्किल सेवा चाहिँ आएको, त्यही प्रब्लम सल्भ गर्न नै।
सल्भ त भएको छ नि, त्यो चाहिँ के लाइफ टाइम ग्यारेन्टी हुन्छ कि सर्टेन टाइम पछि चाहिँ फेरि त्यो प्रब्लमहरू आउन सक्छ?
मजाले भएको छ, नहुने। अब हामीले चाहिँ लाइफ टाइमै ग्यारेन्टी हुन्छ भन्छौँ, तर लाइफ टाइमै भन्ने चाहिँ अब भूकम्प ठुलै आयो, प्राकृतिक विपत्तिहरू आइरहन्छ, भूकम्प आउँछ, केही आयो भने चाहिँ त्यसको लागि चाहिँ छुट्टै नै छ, नत्र नर्मली सल्भै हुन्छ, सल्भ हुन्छ त्यो, दोहोरिन्न।
नर्मली सल्भ हुन्छ है त्यो चाहिँ फेरि दोहोरिँदैन। अब प्राकृतिक विपत्ति त्यो भनेको अलग कुरा भइहाल्यो होइन, त्यो त अब कसैले टारेरै नटर्ने चिजहरू भयो, तर इन जेनरल त्यो चाहिँ टार्न सकिने कुरा चाहिँ हो है, जोडेरै घर बनाए पनि प्रब्लम चाहिँ सल्भ हुन चाहिँ सक्छ है।
अर्को कुरा भयो नटर्ने कुरा, सल्भ हुन्छ, हुन्छ अहिलेसम्म भइरहेको छ हाम्रोमा। अब हामी पनि खुलेकै 6-7 वर्ष भयो त्यो काम गर्दै आएको, अझै पनि त्यसलाई एनालाइसिस गर्ने बाँकी होला होइन। प्रब्लम अहिलेसम्म चाहिँ आएको सुनिँदैन, अब आउन पनि सक्छ, हामीले चाहिँ लाइफ टाइमै भनिरहेका छौँ, तर आउन पनि सक्छ गर्छ।
ए भनेपछि धेरै हदसम्म चाहिँ त्यही सिपेजकै समस्या चाहिँ देखिन्छ है।
एक म्याक्सिमम् सबै घरमा आउने नै सिपेजको समस्या हो। अरू चाहिँ नर्मली क्र्याक स्र्याक आउँछ, त्यो क्र्याक चाहिँ तपाईँको मोटारको रेसियोहरू नमिलेर आउन सक्छ, त्यो त नर्मलै भयो, माइनर इस्यु भयो।
त्यो चाहिँ ठुलो समस्याहरू होइन।
होइन होइन, सिपेजको चाहिँ अलिक ठुलै नै इस्युहरू हुन्छ।
अब जस्तै अलिकति घरहरू पुरानो हुँदै गइसकेपछि तपाईँको चाहिँ अब जो जुन एक्सपोज भएको पार्टहरू हुन्छ नि, ढलानहरू अलिक बिग्रिँदै जाने होइन, त्यसपछि चाहिँ त्यहाँभित्रको रडहरू देखिन थाल्ने, सिमेन्टहरू खस्न थाल्ने, त्यो एक्सपोज पार्टमा हुन्छ नि, जस्तै अब टप निकालेर राखिरहेको हुनसक्छ होइन, त्यस्तो त्यस्तो कन्डिसन चाहिँ के कारणले गर्दा हुन्छ? घर पुरानो भएको कारणले हुन्छ अथवा चाहिँ त्यो मसला नमिलेको कारणले गर्दा हुन्छ अथवा त्यसलाई पनि मेन्टेन गर्न सकिने चाहिँ ठाउँहरू रहन्छ? एक्सपोज पार्ट भनेको तपाईँको चाहिँ अब त्यो ढलान गरेको पार्टलाई चाहिँ सर्टेन मानिसहरूले चाहिँ बाहिर टप जस्तो बनाएर राखेको हुन्छ होइन, तपाईँको स्लोप जस्तो बनाएर राखेको हुन्छ नि, त्यस्तोमा चाहिँ म्याक्सिमम् प्रब्लमहरू चाहिँ देखिरहेको हुनसक्छ होइन, त्यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ?
एक्सपोज पार्टमा प्रब्लम देखिने भनेको त्यो नर्मल्ली टेम्परेचरसँग एक्सपोज भइसकेपछि कन्ट्र्याक्सन एक्सपान्सन भइ नै हाल्छ होइन, त्यो भइसकेपछि प्रब्लम त आउँछ नै।
त्यो चाहिँ हुन्छ।
तर त्यो प्रब्लम नआओस् भन्नलाई चाहिँ सल्भ गर्न चाहिँ सुरुमै कन्स्ट्रक्सन फेजमा नै सल्भ गर्दा बेटर हुन्छ होइन। नर्मल्ली चाहिँ हामीले ढलान गरेर एक्सपोज गरेर छोडिदिन्छौँ त्यसलाई केही सल्भ गर्ने कुनै विधि नै छैन, कसैलाई आइडिया पनि छैन कि होइन, त्यो छ। तर त्यसलाई पनि तपाईँको सुरुमा नै विभिन्न ट्रिटमेन्ट हुन्छ, त्यो एक्सपोज पार्टमा पनि गर्ने, त्यो ट्रिटमेन्ट गरियो भने चाहिँ सल्भ हुन्छ, नत्र एक्सपोज पार्टमा नर्मली प्रब्लम आउँछ नि, किन भन्दाखेरि टेम्परेचरसँग एक्सपोज छ, एक्सपान्सन कन्ट्र्याक्सन हुन्छ, त्यो भइसकेपछि प्रब्लम त आइ नै हाल्छ अभियसली।
अब तपाईँले धेरै घरहरू हेर्नुभयो होइन, आम बुझाइ के रहेको छ भने घर भनेको एकचोटि मान्छेले बनाउँछ, त्यो भनेको जीवनभरको लागि हुन्छ।
धेरै जीवनभरिको कमाइ
यसको अर्थ के रहन्छ भनेदेखि एटलिस्ट 100 वर्ष चाहिँ यो घरले चाहिँ मेरो पुस्तौँ पुस्ता धानिन्छ भन्ने भनिन्छ होइन, हाम्रो आम बुझाइ जेनरली त्यही रहन्छ।
सर्भिस दियोस् होइन।
घरको आयु 100 वर्षसम्म जान्छ अथवा चाहिँ केही हुन्छ, अथवा चाहिँ 30 वर्षपछि भत्काउनै पर्ने कन्डिसन आउँछ, के हुन्छ? तपाईँहरूको त्यो इन्सपेक्सनको दौरानमा जाँदाखेरि पनि तपाईँहरूको रिसर्चले, तपाईँहरूको त्यो स्टडीले चाहिँ के भन्छ?
यस्तो छ, 100 वर्षभन्दा पनि घरलाई चाहिँ मेन्टेनेन्स गर्नुभयो भने त्यो जान्छ होइन। हामीले एकचोटि घर बनाइसकेपछि मेन्टेनेन्सको लागि पैसा राखेका हुँदैनौँ नि त। घर त जीवनभरिको पैसा एउटा घरमा खर्च गर्छु, 1-1.5 करोड गर्ने हो कि जसले जति सक्यो त्यति भनौँ न, अब जसले जति कमाउन सक्यो त्यति पैसा हामीले घरमा खर्च गर्छौँ। गरिसकेपछि त्यसलाई मेन्टेनेन्स गर्ने पैसा चाहिँ हामीसँग सकिसकेका हुन्छ कि यसलाई मेन्टेन पनि गर्नुपर्छ भनेर कसैले सोच्दैन। नसोचिसकेपछि अब घरमा 5-5 वर्षमा पेन्टिङ लाउनुपर्छ, घरमा के के प्रब्लम छ, प्लम्बिङ स्लम्बिङको इस्यु, इलेक्ट्रिकलको इस्यु सबै नै सल्भ गरिरहनुपर्छ। घरलाई चाहिँ हामीले त्यही अनुसारले मेन्टेन गरिराख्यो भने यसले 100 त म भन्दिनँ, 70 वर्षको सर्भिस चाहिँ दिन्छ, 70 नर्मली दिन्छ।
नर्मली दिन्छ है कङ्क्रिट घरहरूले
हामी कति घरहरू हेर्न पनि गएका छौँ, 100 वर्ष पुरानो घरहरू हेर्न गएका छौँ, तर त्यो घर चाहिँ माटोबाट बनेका घरहरू, ठुलो ठुलो 24 इन्चीको गारोहरू लागेको घरहरू, त्यस्तोहरू घरहरू चाहिँ हेरेका छौँ। अहिले जुन पिल्लर सिस्टमका घरहरू चाहिँ त्यति 100 वर्ष पुरानो चाहिँ हामीले हेरेका छैनौँ, अब प्रायः छँदा पनि छैन।
चाहिँ छैन, प्रायः छँदा पनि छैन फेरि होइन।
भर्खरै नै त घरको यो सिस्टम आयो, 30-40 वर्ष त भयो पिल्लर सिस्टमको आएको होइन।
प्रब्लम धेरै चाहिँ केमा देखिन्छ? मोडर्न घरहरूमा देखिएको अवस्था छ कि अथवा चाहिँ ट्रेडिसनल तपाईँले भने जस्तै त्यो ठुल्ठुलो गाह्रो भएको चाहिँ घरहरूमा देखिएको अवस्था रहेको छ कि अथवा चाहिँ मिक्स छ भनेर भन्न सकिन्छ
हामीले नर्मल्ली यत्रो घरहरू इन्सपेक्सन गऱ्यौँ नि त, अब दसैँ हजारभन्दा माथि घरहरू इन्सपेक्सन गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ पुरानोमा भन्दा नयाँ घरमा चाहिँ बढी, यो ढलान घरहरूमा चाहिँ बढी प्रब्लम आएको देखियो।
है?
हजुर,
सायद कम्प्रोमाइज पनि होला है मान्छेले
कम्प्रोमाइज पनि होला, अब लगाउने तरिका पनि मिस्टेक भएर पनि होला होइन। कसरी लगाउने, मेटेरियलहरू त सप्लाई भइहाल्छ, हार्डवेयरले एउटा मेटेरियल सप्लाई गर्छ, तर कन्ट्र्याक्टरलाई टोटली नलेज हुँदैन कि कहाँ कुन रेसियोमा काम गर्ने भनेर नलेज हुँदैन। त्यो भइसकेपछि लगाउने तरिका नमिलेर पनि त्यो समस्या आउँछ। अझै नर्मल्ली समस्या चाहिँ मैले यो भूकम्पपछि बनेका घरहरू छन् नि, यो अझै बढी चाहिँ हामी त्यस्तो घरमा गइरहेछौँ कि त्यहाँबाट चाहिँ नर्मल्ली टाइलबाट चाहिँ बढी समस्या आएको देखियो कि अहिले।
अझै बढी माथि के त्यो ढलानमा राखेको टाइल अथवा चाहिँ तपाईँको वासरुममा राखेको टाइल,
ढलानमाथि वासरुममा राखेको टाइलमा चाहिँ एक्सेसिभ समस्या देखिन्छ।
त्यो भने कस्तो
त्यो भने चाहिँ अब
कस्तो किसिमको समस्या, फुट्ने कि अथवा चाहिँ के हुने?
फुट्ने होइन, तपाईँको बाथरुमबाट साइड साइडको वालहरूमा चाहिँ क्यापिलरी राइज भएर पानी माथि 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 सरेर जाने कि, तपाईँको उतापट्टि बाथरुम छ भने यतापट्टि वालमा चाहिँ माथि माथि पानी नै देखिने कि, त्यस्तो समस्याहरू चाहिँ एक्सेसिभ आउँछ।
त्यो त प्लम्बिङको समस्या होला नि, होइन त्यो?
अनि होइन होइन, त्यो टाइलको समस्या, प्लम्बिङको समस्याले त्यहाँ आउँदैन। प्लम्बिङको समस्याले प्लम्बिङको पाइप कहाँ छ, जोइन्ट कहाँ छ, त्यहीँनिर समस्या आउँछ होइन। नर्मल्ली चाहिँ त्यो क्यापिलरी राइज हुने भनेको टाइलको समस्या हो। टाइल चाहिँ मार्केटमा आएको धेरै भएको छैन, त्यो भए हुनाले लगाउने टेक्निकल मेन पावरहरूको कमी छ कि हाम्रोमा चाहिँ। टाइल लगाउन जान्दैनन् कि मान्छेले, टाइल लगाएपछि यत्तिकै मसलाले टालिदिने हो भन्ने नर्मल्ली सोचिन्छ, त्यो बुझाइ छ, त्यसरी नै काम भयो, त्यो भएर त्यो समस्या आएको हो। टाइल लगाउन पनि थुप्रो विधिहरू छ कि, त्यो चाहिँ अप्नाइँदैन, त्यो भएर समस्याहरू चाहिँ आउँछ।
ए भन्नाले चाहिँ त्यो अब यदि बाथरुम, किनभने हिजो आज त कोठामा जोडिएरै बाथरुम बनाइरहेको अवस्था चाहिँ रहन्छ होइन, भनेपछि बाथरुमको टाइल नमिलेको कारणले गर्दाखेरि कोठामा चाहिँ त्यो सिपेज जस्तो होइन, त्यो के भन्छ त्यसलाई, चिसो ओस आउने चाहिँ माथिसम्म जाने है, त्यो चाहिँ नर्मली प्लम्बिङको समस्याले गर्दा आउने होइन त्यो।
चिसो ओस आउने भन्छ नि, ड्याम्पनेस भन्छ नि। हजुर, होइन होइन, म्याक्सिमम् 90% घरहरूमा चाहिँ टाइलको समस्याले आएको छ।
ए त्यो के त्यो टाइलको त्यो जोडन जुन रहन्छ नि, त्यो जोइन्टबाट चाहिँ समस्या हुने हो कि अथवा कस्तो हुन्छ त्यो चाहिँ?
जोइन्ट हो, तपाईँको टाइल चाहिँ कसरी लगाइदिन्छ भन्दाखेरि जोडेर लगाइदिन्छौँ हामीले। नर्मल्ली बुझाइ त्यही नै त छ, जोडेर लाउने बुझाइ छ जसको पनि, जोडेर लगाइदिन्छौँ। जोडेर लगाइसकेपछि त टाइल त माटैबाट त बनायो नि त, माटोबाट बनाएपछि तपाईँले चाहिँ बाथरुममा त घोट्नुहुन्छ, मजाले घोट्नुहुन्छ, जोइन्ट जोइन्टमा फोहोर पस्या हुन्छ, घोट्नुहुन्छ। घोटिसकेपछि टाइल माटो त खिँदै जान्छ नि त, खिएपछि त सर्टेन ग्याप क्रिएट भयो, ग्याप क्रिएट भएपछि त्यो पानी चाहिँ अब ढलानमा गयो कि, त्यहाँबाट पानी एक्सेसिभ भइसकेपछि अनि त्यति छिटो
ए ए ए ए ए ए ए ए ए तर त्यति छिटो त भने नि, त्यति छिटो अब तपाईँले भन्नुभयो नि, अब भूकम्प पछिको घर भनेको त कति नै भयो र होइन, अब धेरै भएको छैन नि त होइन, 2 वर्षमै त्यस्तो किसिमको प्रब्लमहरू आउने है, भनेपछि त्यो चाहिँ बनाउन नजानेको मान्छेले गर्दाखेरि चाहिँ प्रब्लम आयो भनेर बुझ्न सक्यो।
2 वर्षमा देखाउँछ प्रब्लम। 2 वर्षमा प्रब्लम देखाउँछ। हो, टेक्निकल मेन पावरकै कमीले नै यो प्रब्लम आयो।
तब कुरा गर्नेछौँ शताक्षीजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ स्किल सेवाका को-फाउन्डर शताक्षी मिश्र। पुनः स्वागत छ शताक्षी यहाँलाई। शताक्षीजी, अब यो तपाईँहरू अघि पनि हामीले थोरै कुरा गऱ्यौँ होइन, कस्तो कस्तो कुरा देखिन्छ जुन चाहिँ बियोन्ड एक्सपेक्टेसन हुन्छ, यस्तो पनि हुन्छ र भन्ने हुने कि? तपाईँले भन्नुभयो नि 72 पछि भुइँचालो पछि बनेको घरहरूलाई नै समस्या आइरहेको छ, जबकि पुरानो घरहरूमा आएको हुँदैन भन्नुभयो नि होइन, त्यस्तै किसिमका के?
इन्ट्रेस्टिङ समस्या एक्चुअली मैले मेरो लाइफमा भेटेको एउटा इन्ट्रेस्टिङ समस्या चाहिँ एउटा घरमा हामी इन्सपेक्सनको लागि गएको थियौँ, घर चेक जाँच गर्न। त्यो घर चाहिँ मजाले चर्केको थियो कि, एक तले घर हो हुन त, अब त्यो ठाउँ नै त्यस्तै छ, त्यो ठाउँको नाम चाहिँ म भन्दिनँ होइन, अब प्रब्लम पर्छ, त्यो ठाउँ त्यस्तै छ, त्यो ठाउँमा चाहिँ त्यो प्रब्लम आउँछ नि, त्यो एरिया त्यस्तो छ, त्यो लोकेसन चाहिँ।
ठिक छ, ठिक छ।
त्यो लोकेसनमा हामी इन्सपेक्सन गएको थियौँ। गइसकेपछि त्यहाँ चाहिँ म्याक्सिमम् 30-40% घरहरू चाहिँ ढल्केकै छ के, सर्टेन डिग्री ढल्केकै छ के, त्यसको त्यो टेक्टोनिक प्लेटै त्यस्तै हो कि, त्यसको भूभागै त्यस्तै हो कि होइन, त्यसको सोइलै त्यस्तै हो कि, ढल्केकै छ त्यो घर। त्यही बिचको एउटा घर हामी गएको थियौँ, एकदम प्रब्लम आएर मजाले ढल्केको, ढल्किसकेपछि क्र्याक पनि एकदमै म्यासिभ क्र्याक आएको के, औँलै छिर्ने टाइपको क्र्याक हुन्छ नि, त्यो लेभलको क्र्याक आयो। अनि हामीले चाहिँ त्यो क्र्याकहरू चाहिँ चेक गऱ्यौँ, चेक गरेर चाहिँ अब एक महिनाको चाहिँ टाइम पिरियड राख्यौँ, अझै कति जान्छ त यो क्र्याक भनेर चिन्ह लाएर चाहिँ हामीले टाइम पिरियड राखेको थियौँ, अझै कति प्रब्लम चाहिँ आउन सक्छ भनेर टाइम पिरियड राखेको थियौँ। एक महिना नपुग्दै त्यसको 15-20 दिनभित्र चाहिँ त्यहाँको क्लाइन्टले फोन गरेर चाहिँ मेरो घर त पड्कियो भनेर फोन गर्नुभयो कि, एक्कासी पड्कियो नै, घरै पड्कियो पड्कियो भनेर फोन गर्नुभयो।
पड्कियो नै।
अनि हाम्रो पनि दिमागबाटै बाहिर गयो कि ती कुराहरू होइन। अनि त हामीले स्ट्रक्चर इन्जिनियरहरूलाई लिएर गयौँ, धेरै इन्जिनियरहरूलाई लिएर गयौँ त्यहाँनिर, हामीबाट पनि भएन, हामीले अरू इन्जिनियरहरूलाई लिएर गयौँ। गइसकेपछि घरै बम पड्काए जसरी पड्काएर कि घर हेर्न गएको त त्यो घर बस्न नसक्ने भएर चाहिँ टेका लगाएर राखेको अवस्था थियो कि त्यो घरमा, काठमाडौँकै कुरा, यतै वरिपरि आसपासकै कुरा।
काठमाडौँकै कुरा हो है यो।
अनि टेका लगाएर राखेको अवस्था थियो, त्यो घरमा मान्छे बसिरहनु भएको थिएन, फेरि एक तले घर हो, फेरि धेरै अर्को घर पनि होइन, त्यस्तो प्रब्लमहरू चाहिँ थियो। त्यो प्रब्लम चाहिँ एकदमै सोचबाट पनि बाहिर गएका प्रब्लमहरू थियो,
त्यो त जेनरली तपाईँको माटोको कारणले गर्दाखेरि नै होला होइन, कन्स्ट्रक्सन भन्दा पनि।
माटोकै कारणले नै होला।
अब तपाईँले भन्नुभयो नि त्यो ठाउँमा चाहिँ अब थुप्रै त्यस्तो चाहिँ घरहरू ढल्किएको देखियो भनेर।
हो, माटोको कारणले एउटा हो, अर्को भनेको त्यो घरमा चाहिँ थुप्रो रेनोभेसन, थुप्रो मान्छेले आएर के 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 काम गरेर त्यो घर धेरै मान्छेहरूले चाहिँ त्यो घरमा काम गरेर त्यो घर बिग्रिया पनि रहेछ कि, हामीले पछि बुझ्दाखेरि चाहिँ धेरै थरीका काम भएको कि एउटै घरमा रेट्रोफिटिङ पनि गरेको, जे पनि गरायो कि, एकदम सेफ्टीको लागि भनिन्छ, तर त्यो सही ढङ्गले गरिएन भने त त्यसले सेफ्टी कहाँ हुन्छ त, त्यसलाई ढङ्ग चाहियो नि त, सही ढङ्गले टेक्निकल तरिकाले गर्नु पर्यो होइन।
रेट्रोफिटिङ त फेरि त्यो सेफ्टीको लागि भनिन्छ नि त।
त्यो नभइसकेपछि त्यसमा ठेकदारको भरमा यत्तिकै गएर त भएन नि त, त्यसलाई पनि सिस्टम छ, टेक्निक छ त्यसको लागि पनि।
ठेकेदारको भरमा गराएर त भएन,
त्यो प्रब्लमहरू चाहिँ एकचोटि फेस गराएको थियो, त्यो चाहिँ अझै पनि मलाई अनौठो लाग्छ, त्यो असमै लाग्छ त्यो प्रब्लम सम्झिँदा चाहिँ।
के हो त भनेर त्यसको बारेमा चाहिँ थप हुन त अब तपाईँहरूको काम अनुसारको भएन त्यो रिसर्च गरिहाल्ने होइन, तर
एकदमै एकदमै भएन त्यो। हामी पनि रिसर्चै गर्नु पऱ्यो, कति इन्जिनियरहरूलाई पनि, स्ट्रक्चर इन्जिनियरलाई पनि लगेर देखायौँ, अब त्यो माटोकै कारणले भयो भन्ने पनि बुझाइ भयो। कतिले अब त्यो घरमा थुप्रो इन्जिनियर, थुप्रो मान्छेहरूले आएर काम गराएर त्यो नचाहिने कामहरू बढी गएर, चाहिने भन्दा पनि नचाहिने बढी गएर चाहिँ प्रब्लमहरू आएको देखियो, हो देखियो भन्ने खालको कुराहरू आयो।
धेरै चाहिँ टुट्ने टुटाउने फुटाउने होइन है
त्यस्तै नै थियो एउटा इन्ट्रेस्टिङ कुरा। अरू त अब जे पनि इन्ट्रेस्टिङै लाग्छ, नयाँ नयाँ प्रब्लमहरू थाहा हुन्छ,
है, नयाँ कुरा चाहिँ देखिन्छ, नयाँ नयाँ चिज, नयाँ घर, नयाँ समस्या किसिमको चाहिँ देखिन्छ है, त्यस्तो चाहिँ हुन्छ है। सिमिलर भन्दा पनि घर पछि नयाँ नयाँ किसिमका चाहिँ समस्याहरू देखिन्छ है।
एकदमै हुन्छ, एकदमै हुन्छ, हुन्छ।
अब धेरै हदसम्म चाहिँ सिपेज त अब यो त लगभग काठमाडौँको अधिकांश घरहरू तपाईँले भन्नुभयो 90-95% घरको चाहिँ समस्या हो, जोडेर बनाउने एउटा चाहिँ मेजर कारण, नजोडेर बनाएको घरहरूमा पनि सिपेज देखिन्छ प्राय,
त्यो पार्टबाट चाहिँ देखिँदैन, त्यो जुन जोडिएको पार्टबाट, अरूबाट त अब देखिन सक्छ, त्यो भन्नै सकिँदैन।
अरूबाट चाहिँ आउन सक्छ।
सिपेज भइसकेपछि जान्छौँ नि त हामी त घरमा, अनि हुन पनि सक्छ।
घरलाई बचाउने तरिका हुन्छ कि हुन्न?
हुन्छ, थुप्रो छ त। घरलाई बचाउने कन्स्ट्रक्सन फेजदेखि नै बचाउने हो क्या घरलाई, लास्टमा गएर बनिसकेपछि बचाउँछु भनेर त त्यो एकदमै मूर्खाइ नै हुन्छ क्या त्यो होइन। कन्स्ट्रक्सन फेजदेखि नै, घर बनाउँदादेखि नै एउटा राम्रो सुपरभिजनमा बनायो भने चाहिँ घर राम्रै बच्छ, बचाउन सकिन्छ।
स्किल सेवाले चाहिँ कस्तो कस्तो सर्भिसहरू प्रोभाइड गरिरहेको छ? इलेक्ट्रिसियन, प्लम्बिङ सबै नै दिइरहेको छ कि कस्तो छ? एउटा घरलाई चाहिने फुल फिस प्याकेज छ कि के छ?
हाम्रो चाहिँ नर्मल्ली हाम्रो चाहिँ के छ भन्दाखेरि स्किल सेवाको तपाईँको इन्सपेक्सन कम्पनी भयो जुन थाहा पाइहाल्नुभयो होइन, इन्सपेक्सन भयो, इन्सपेक्सन भइसकेपछि रेनोभेसन गर्छौँ हामीले घरलाई होइन, पुरानो घरलाई चाहिँ नयाँ कसरी बनाउने, नयाँ आइडियाका साथ कसरी बनाउने भनेर चाहिँ त्यो रेनोभेसनको कामहरू गर्छौँ। त्यसपछि कन्स्ट्रक्सन भइहाल्यो, नयाँ घरै बनाउँछौँ का साथसाथै एउटा घर म्यानेजमेन्ट पनि गर्छौँ, सुपरभिजन पनि गर्छौँ हामीले ओभरअल।
ओभरअल घर बनिसकेपछि, कम्प्लिट घर बनिसकेपछि त्यसलाई चाहिँ कसरी चाहिँ सुरक्षित बनाउने भनेर होइन, आएका चाहिँ विभिन्न समस्या।
घर घरको चाहिँ सबै कुरा गर्छौँ भनौँ न, घरसँग जोडिएका सबै कुरा नै गर्छौँ।
शताक्षीजी, अब लगभग 4-5 वर्ष त भइसक्यो तपाईँ आफैले पनि बिजनेस गर्न थाल्नुभएको, यसरी चाहिँ तपाईँहरू को फाउन्डर रमेशजी, राइट? रमेशजी तपाईँहरू मिलेर गरिरहनु भएको होइन, थुप्रै समस्याहरू पनि देख्नुभयो। नेपालमा काम गर्नु कतिको सजिलो छ अथवा गाह्रो छ?
नेपालमा एज अ स्टार्टअप काम गर्न चाहिँ एकदमै गाह्रो छ।
विश्वास गर्दैन है।
पहिलो कुरा विश्वास जित्न गाह्रो छ। विश्वास जित्न भन्दा पनि त्यही अब स्टार्टअप भन्ने बित्तिकै सुरुमा चाहिँ मान्छेलाई के छ भन्दाखेरि कन्भिन्सिङ गर्न गाह्रो छ कि। हामी अब पढाइसकेको भोलिपल्टदेखि नै हामी जोइन भइहाल्यौँ आफ्नो कामप्रति होइन, हामी त सपनै त्यही देखाएको थियौँ नि त, जोइन भइहाल्यौँ। तर जुन म सँगसँगैका साथीहरू चाहिँ कोही काम गर्न थालिसके, जागिर 30-40 हजार कमाउन थालिसकेका थिए होइन, कोही चाहिँ विदेशको चक्करमा विदेशकै भिजा लगाइसकेका थियो, 6 महिनाभित्रै पढाइसकेको, सबैको त्यस्तो भइसकेको थियो। आफू चाहिँ गएको त्यही जस्तो फिल हुन्थ्यो क्या त्यति बेला काम गर्न, अनि गएको त्यही जस्तो फिल हुन्थ्यो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि म लेडिज एकजना होइन, लेडिज भइसकेपछि यति गाह्रो कि म कहिलेकाहीँ इन्सपेक्सन गएर फर्किन्थेँ, फर्किँदा 9 बज्थ्यो। 9 बजिसकेपछि जब म जहाँ बस्थेँ त्यो घरमा गइसकेपछि किन कस्तो काम हो र यो 9 बजेसम्म पनि हुने भन्ने खालको कुराहरू होइन, कन्भिन्सिङ नहुने खालका कुराहरू पनि धेरै हुन्थे। स्टार्टअपमा मेन कन्भिन्सिङ छँदै छैन, काम नपाएर गरेको काम भनिन्छ स्टार्टअपलाई चाहिँ नर्मल्ली नेपालमा, हल्लिनलाई यत्तिकै गरेको काम भन्ने बुझाइ छ होइन, रेस्पेक्ट छैन नि त स्टार्टअपलाई। स्टार्टअप स्टार्टअप भने पनि काहीँ केही नबिकेर चाहिँ यो आफ्नै खोलेर यो यत्तिकै हल्लिनलाई बस्या भन्ने खालको सोचाइ छ मान्छेलाई। अनि अर्को लेडिज भइसकेपछि पनि एउटा थोरै गाह्रो चाहिँ छ, तर त्यति गाह्रो फिल गरे पनि मलाई त्यो वास्तै भएन काम गर्ने दौरानमा चाहिँ।
एउटा लेडिज भइसकेपछि चाहिँ मार्केटले ट्रस्ट गर्दो रहेछ कि गर्दैन रहेछ त? अब जस्तै तपाईँहरू अब दुवैजना हुनुहुन्छ होइन, पुरुष र महिला दुवैजनाले चाहिँ तपाईँहरू अब मैले ठ्याक्कै गरिहालेँ होइन, जेन्डर हुन त अब बिजनेसको कुनै जेन्डर हुँदैन, जसले पनि गर्न सक्छ होइन, तर हुँदो रहेछ भन्नाले।
यस्तो मलाई नर्मल्ली हुँदैन, तर यो टेक्निकल कुरामा चाहिँ हुन्छ कि, टेक्निकलमा त हुन्छ। अब यो नि इन्जिनियर हो र भन्ने खालको, यसलाई के आउँछ र भन्ने खालको टेक्निकल कुरामा त हुन्छ नि त। बिजनेस भनेको तपाईँको बिजनेसमा चाहिँ हुँदैन, बिजनेस भनेको सर्टेन प्रडक्ट बेच्ने हो, सेल गर्ने हो, बोलीको भरमा हुन्छ होइन। तर यसरी यो हाम्रो यो क्षेत्रमा चाहिँ टेक्निक चाहिन्छ, आफूलाई धेरै आइडिया, हामी डिल गर्ने इन्जिनियरसँगै हामी डिल गरेर हुन्छौँ कहिलेकाहीँ, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा हुन्छ, त्यस्ता कुराहरूमा चाहिँ गाह्रो हुन्छ। तर त्योभन्दा बढी आफूले थाहा पाएर बस्नुपर्छ कि, त्यो भइसकेपछि त विश्वास गरिहाल्नुहुन्छ।
अनि त्यस्तै गरेर मार्केटले क्लाइन्टले कतिको विश्वास गर्छ
क्लाइन्टले मलाई भन्नुभयो कि ओभरअल अफिसलाई अहिले त अब ब्रान्ड बनिसकेको छ, विश्वास त गरि नै हाल्नुहुन्छ।
भन्नाले अब अहिले ओभरअल
सुरुवाती चरणमा चाहिँ विश्वास गर्ने एकदमै त्यही नै ठुलो कुरा भनेको विश्वास गर्ने हो, नत्र काम किन दिने होइन, तपाईँलाई किन काम दिने विश्वासै नगरिकन, को को यो पैसा लिएर भागिदिन्छ कि भन्ने हुन्छ। सुरुवाती चरणमा चाहिँ त्यस्तो फेजहरू चाहिँ हामीले भोग्यौँ, तर अहिले त अब विश्वास गरि नै हाल्नुहुन्छ मजाले।
अहिले त मजाले रन भइसकेको छ है। कतिजना हुनुहुन्छ तपाईँहरूको स्टाफ चाहिँ
प्रत्यक्ष रूपमा 40 जना छौँ, अप्रत्यक्ष रूपमा त 200-300 जना छौँ।
भन्नाले अब त्यो त टाइम हेरेर काम हेरेर त्यही अनुसारले चाहिँ लगाउने पनि होला, प्रोजेक्ट हेरेर होइन।
काम हेरेर, प्रोजेक्टहरू हेरेर।
अहिले चाहिँ मोटामोटी भ्यालीलाई नै टार्गेट हो कि अथवा भ्याली बाहिर पनि पुगिसक्नु भएको छ?
होइन, भ्याली बाहिर पनि छौँ हामी, सिटी बाहिर लगभग भ्याली बाहिर बुटोलमा छौँ, पोखरामा छौँ, इटरीमा र चितवनमा छौँ, काठमाडौँ भइहाल्यो, अब पश्चिम जाँदैछौँ हामी।
ए पश्चिमतिर चाहिँ पुग्नु। अब कहिलेबाट चाहिँ त्यहाँ सुरु होला?
3-4 महिनामा सुरु हुन्छ।
3-4 महिनामा सुरु हुन्छ है। अनि त्यस्तै गरेर चाहिँ अब नेपालमा काम गरिरहँदाखेरि चाहिँ के भइदियो भनेदेखि चाहिँ ठिक हुन्छ जस्तो फिल आउँछ, के चाहिँ गरिदिनुपर्छ गभर्मेन्ट साइडबाट, के गरिदिनुपर्छ, मार्केट अप्रोच के गरिदिनुपर्छ, फाइनेन्सियल इन्स्टिच्युटहरूले के गरिदिनुपर्छ, के चाहिँ भयो भनेदेखि चाहिँ एउटा व्यवसायीलाई, एउटा उद्यमीलाई चाहिँ सहज वातावरण सृजना हुन्छ जस्तो फिल हुन्छ?
अब पुरानो उद्यमीलाई त सहजै होला, उहाँहरूले धेरै नै कुराहरू जानिसक्नु भएको छ होइन। अब नयाँ हामी जस्ता जुन स्टार्टअप नर्मली मार्केटमा भर्खर भर्खर छिराएको थियो, हामीले पनि कति कुरा त सिकिसक्यो, च्यालेन्जेसहरू फेस गर्दै गर्दै होइन,
हो, अब 5-6 वर्ष भनेको त अब धेरै हदसम्म अगाडि बढिसकेको अवस्था छ।
बढिसक्यो, कति कुरा सिकियो। तर जुन नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हाम्रै कुरा गर्छु, हामी त इन्जिनियरिङ पढेर आएको, पढिसकेपछि हामीलाई टेक्निकल नलेज थियो, हामीलाई एचआर सिस्टम थाहा थिएन होइन, अनि हामीलाई फाइनेन्सको सिस्टम थाहा थिएन, म्यानेजमेन्ट सिस्टम थाहा थिएन, अनि तपाईँको आफ्नो टिमलाई कसरी म्यानेज गर्ने हामीलाई केही पनि आइडिया थिएन कि त्यो आइडिया। अनि तपाईँको ट्याक्सको कुराहरू हुँदो रहेछ, लको कुराहरू हुँदो रहेछ, जब प्रब्लम पऱ्यो त्यसपछि हिडन लजहरू भइदिँदो रहेछ कि हामीलाई थाहा नै नहुने, त्यसो प्रब्लम परेपछि थाहा हुने कि लजहरू चाहिँ, लजको कुराहरू हुन्छ। यो सबै कुरा चाहिँ सिक्ने कुनै एउटा ठाउँ भइदिए हामीलाई अझै सहज हुन्थ्यो कि यो सबै एउटा स्टार्टअप भनिसकेपछि एउटा ट्रेनिङ जस्तो यो पनि हुनसक्छ है भोलि कम्पनी ग्रो गर्नलाई भन्ने एउटा सिक्ने ठाउँ भइदिए त्यो एकदमै बेटर हुन्छ गभर्मेन्ट साइडबाट। अनि गभर्मेन्ट साइडबाट अर्को अहिले त हाम्रो पालोमा त केही पनि थिएन, अहिले त 25 लाख रुपियाँ अब फन्डिङ गरिरहनु भएको छ भन्ने पनि सुनेको थिएँ मैले है, म त्यसमा अलि अपडेटेड चाहिँ छैन होइन, सुनिरहेको थिएँ। हाम्रो पालोमा चाहिँ त्यस्तो थिएन। तपाईँको पुरानो जुन बिजनेसम्यानहरू, पुरानो अन्टरप्रेनरहरू जो हुनुहुन्छ उहाँहरूलाई 10-15 वर्ष जो मार्केटमा टिकिरहनु भएको छ उहाँहरूलाई पनि सेम लज, हामीलाई नयाँ आएकालाई नि सेम लज छ कि। बाहिरतिर चाहिँ तपाईँको नयाँ स्टार्टअपहरूलाई चाहिँ 5 वर्षको ट्याक्स फ्री गरिदिन्छ होइन, गरिदिरहनु भएको हुन्छ। हाम्रो नेपालमा चाहिँ त्यो छैन। नर्मली सबैलाई एउटै नै ल, एउटै नै कानुन, एउटै नै सिस्टम होइन, त्यो एउटै कल्चर छ।
त्यो हुँदाखेरि चाहिँ अलिकति
त्यो भएपछि चाहिँ गाह्रो हुन्छ, हामीले केही जानेकै हुँदैनौँ नि त, त्यो भावनाले चाहिँ ती कुराहरूलाई चाहिँ सहज गरिदिनु भयो भने बेटर हुन्थ्यो। अनि गभर्मेन्ट मात्रै पनि गभर्मेन्टले यो गरिदियोस् भन्दा पनि मेन भनेको हाम्रो सोसाइटी, 90% त सोसाइटी हो होइन।
मात्रै पनि होइन,
सोसाइटीले चाहिँ स्टार्टअप र बिजनेसलाई चाहिँ एकदमै काम, मैले अघि भने नि, कामै नपाएर हल्लिनलाई गरे भन्ने सोध्छ कि। अब मेरै फ्यामिलीमा पनि जो जो युएस, अमेरिका, युएस अनि तपाईँको लन्डन, अस्ट्रेलिया लगायतका ठाउँ जानुभयो, उहाँहरू चाहिँ अब सेटल भयो भन्ने बुझ्छन् कि।
लन्डन, अस्ट्रेलिया लगायतका ठाउँ।
नर्मली उहाँहरूले चाहिँ खत्रै गर्नुभयो, तेरो छोरीले के गरी त, पढेर पनि केही त गर्न सकेको छैन, हल्लेर बसेको छ भन्ने खालको त्यस्तो त्यस्तो कुराहरू चाहिँ सुनिन्छ।
सम्भवतः अब त्यो त डिकन्स्ट्रक्ट भइसक्यो होला होइन, एउटा अर्को फेजमा तपाईँहरू पुगिसकेपछि धेरै अचम्म त ए ल राम्रो गर्दै रहेछ भन्नेतिरै पुग्यो होला।
अलि त्यो चाहिँ अहिले चाहिँ छ, तर सुरुवाती चरणमा चाहिँ कन्भिन्सिङ गर्ने गाह्रो कि त्यो।
सुरुवाती चरणमा त अलिकति गाह्रै छ।
त्यही भएर एउटा जो स्टार्टअप गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सबै कुरा छोडेर यो लाज पचाएर होइन, मेन भनेको लाज पचाउनु पर्छ, जे होस् होस् लाज मान्न हुँदैन, कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो। अनि समाजले के भन्छ भन्ने होइन कि आफू के गर्दैछु त्यही तरिकाले अगाडि बढ्यो भने चाहिँ सक्सेस भइन्छ।
कम्पिटिसन कतिको टफ छ?
कम्पिटिसन मार्केटमा टफै छ, टफै छ भनौँ, कम्पिटिसन त छ नै। अब हाम्रै फिल्डमा पनि
अब त तपाईँहरू मात्रै हुनुहुन्न।
हामी मात्रै छैनौँ, हामीले नै 100वटा कम्पनी ग्रो गऱ्यौँ। हाम्रै जो टिमबाट हुनुहुन्थ्यो स्टाफहरू, उहाँहरूले नै थुप्रो कम्पनी खोलेर त्यो कम्पनीबाट पनि फेरि अर्को कम्पनी खुलेर ब्रान्च सब ब्रान्च हुँदै खुल्दै गइसकेको छ कि थुप्रो कम्पनी खुलेको छ, कति बन्द भए। टफै छ कम्पिटिसन अहिले। हामी सुरुमा चाहिँ हामी मात्रै थियौँ, घमण्ड थियो होइन, अहिले चाहिँ एकदम टफ छ।
बन्द के कारणले हुन्छ एउटा बिजनेस अथवा चाहिँ एउटा
बिजनेस बन्द हुने भनेको म्यानेजमेन्ट नजानेर बन्द हुन्छ। अनि बिजनेसमा एउटा डिसिप्लिन चाहिन्छ, त्यो हुँदैन। एग्रेसिभ नेचर हुँदै, एग्रेसिभ नेचरले बिजनेस गर्ने हुँदैन होइन। अनि तपाईँको एउटा म्यानेजमेन्ट, नर्मली म्यानेजमेन्ट कसैले सिकेकै हुँदैन, हामीले पनि सिक्दै सिक्दै आएको हो। म्यानेजमेन्ट चाहिँ चाहिन्छ बिजनेसमा होइन। अब क्यासको म्यानेजमेन्ट हुन्छ, स्टाफको म्यानेजमेन्ट हुन्छ, एचआर म्यानेजमेन्ट हुन्छ, थुप्रो म्यानेजमेन्टहरू हुन्छ। त्यो राम्रो तरिकाले एउटा डिसिप्लिन वेल ढङ्गले गरियो भने सक्सेस भइन्छ होला बिजनेसमा चाहिँ।
डिसिप्लिन चाहिँ चाहिन्छ है।
डिसिप्लिन मेन भनेको डिसिप्लिन चाहिन्छ अनि कन्सिस्टेन्सी चाहिन्छ।
एग्रेसन भन्नाले
एग्रेसन भनेको चाहिँ मैले कति देखाएको छु मार्केटमा, तपाईँको बिजनेस गर्दा चाहिँ एकैचोटि एउटा आज एउटा अफिस खोल्यो अनि त्यसको त्यो खोलिसकेपछि त्यसको ब्रान्च 30-40वटा खोल्ने के, ठाउँ ठाउँमा ब्रान्च ब्रान्च खोल्ने, त्यसलाई म्यानेज कसरी गर्ने, म्यानेजमेन्ट गर्ने आइडिया त हुँदैन, खोलेर मात्रै पनि भएन। अनि त्यो भएर चाहिँ त्यो बिजनेस डुब्ने कन्डिसन हुन्छ। त्यो डुबेको मार्केटमा थुप्रो त्यस्ता इक्जाम्पलहरू पनि छन् जुन चाहिँ एकदम एग्रेसिभ भएर तपाईँको अब जस्तै देखिन्छ,
त्यही त देखिन्छ। अब तपाईँहरूको मात्रै पनि होइन, अब पछिल्लो समय चाहिँ अब थुप्रै बिजनेसहरू नयाँ केही गर्छु भनेर अब कलेज पास आउटहरूले चाहिँ सुरुवात गरे हुन्छ, तर लङ टर्म जाँदै नजाने कि 1 वर्ष 1.5 वर्ष 2 वर्षमा बन्द भइहाल्ने होइन, कन्सिस्टेन्सी छैन होइन।
जाँदैन, त्यो कन्सिस्टेन्सी नभएर पनि हो बन्द हुने छैन।
अनि यो मार्केटमा चाहिँ जुन आफ्नो एक्जिस्टेन्स राखिरहँदाखेरि नि होइन, अब थुप्रै च्यालेन्जेसहरू त फेस गरेर आइ नै रहेको हुन्छ, बिजनेस सटडाउनदेखि लिएर अनेक कुराहरू चाहिँ त्यसमा चाहिँ भोगेर आइरहेको हुन्छ होइन। के त्यो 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 लक्ष्य चाहिँ के साध्नुपर्छ जसको कारणले गर्दाखेरि चाहिँ एउटा कन्सिस्टेन्ट ढङ्गबाट चाहिँ अगाडि बढ्न सकिँदो रहेछ भन्ने लाग्छ?
गोल भनेको हाम्रो यो कन्स्ट्रक्सनतिर नर्मली जाने हाम्रो गोलै थिएन कि पहिला, हामी चाहिँ थिएनै हो गो।
त्यही त, त्यही मैले एक्ज्याक्टली त्यही नै सोध्न खोजेको कि, किनभनेदेखि लक्ष्य चाहिँ राख्नुपर्छ एउटा भनिन्छ नि होइन, म यो ठाउँमा पुग्छु यस्तो गर्छु भनेर होइन, तर ह्याफाजार्डली अब plan A plan B plan C होइन, अथवा चाहिँ यो चाहिँ एन्टरप्रेनरसिपमा यो चाहिँ चल्छ यस्तो किसिमको भन्ने कुराहरू के।
हजुर, हामीले लक्ष्य चाहिँ एउटा सर्टेन लक्ष्य राखेका थियौँ होइन, लक्ष्य थियो, एउटा गाइडलाइन्स थियो, त्यो बनाएको थियौँ। तर हामी लक्ष्यबाट पनि बाहिर भयौँ कि। अब चाहिँ हामी जुन लक्ष्य, हाम्रो लक्ष्य चाहिँ के थियो भन्दाखेरि नर्मली पुरानो घरलाई इन्सपेक्सन गर्ने, पुरानो घरको प्रब्लमहरू सल्भ गर्ने, त्यही मात्रै गर्ने, त्योबाट 1% पनि हामी बाहिर नजाने हाम्रो लक्ष्य थियो। तर गर्दै गएपछि मार्केटको डिमान्ड अनुसार चाहिँ तपाईँहरू जस्तो चाहिन्छ है मार्केटलाई, तपाईँहरूले घर बनाइदिनु भयो भने होइन थुप्रोले अनि तिर हामीले घर बनाउने सोचेकै थिएन पहिला।
अब चाहिँ बनाउने घर बनाउनेतिर नै सोच्नु भएको छ।
हामी चाहिँ चेक जाँच गर्ने, त्यसलाई सल्भ गर्ने, प्रब्लम सल्भिङमा मात्रै जाने भन्ने हाम्रो प्लान थियो। तर यो लक्ष्यबाट चाहिँ अहिले बाहिर गयो कि कन्स्ट्रक्सन चाहिँ।
किन महँगो छ यो मेन्टेनेन्सको काम? लगभग घरै बनाएको बराबरको चाहिँ पैसा सकिन्छ कि?
मेन्टेनेन्सको काम यस्तो हो, मेन्टेनेन्सको काम किन महँगो छ भन्दाखेरि अब तपाईँको पुरानो घरलाई नै भत्काएर फेरि नयाँ गर्ने हो नि त त्यहाँनिर। अब नर्मल्ली अब एउटा बाथरुमको कुरा गरौँ होइन, तपाईँको बाथरुम मेन्टेनेन्स गर्नु पऱ्यो 56-58 हजार लाग्छ एउटा नर्मल बाथरुम मेन्टेन गर्न। त्यो किन लाग्छ भन्दाखेरि फुटाउनु नि पऱ्यो नि त, फुटाएको एउटा पैसा लाग्छ, फुटाइसकेपछि त्यहाँको प्लम्बिङ पनि, त्यहाँको प्लम्बिङ निकालेर अर्को प्लम्बिङ चेन्ज गर्नुपर्छ, त्यसको लागि पनि पैसा लाग्यो। भत्काएर फेरि बनाउने हो नि त, एकैचोटि नयाँ बनाउने भनेको जिरोदेखि नै नयाँ गर्ने हो, भत्काएर पनि त्यही काम दोहोऱ्याउनु छ नि त, त्यो भएर ठ्याक्कै महँगो परि नै हाल्छ।
त्यही भएर झन् महँगो पर्ने हो।
मेन्टेनेन्सको काम त महँगो परि नै हाल्छ अभियसली। अनि मार्केटमा मेन्टेनेन्सको लागि चाहिँ अलि तपाईँको लेबर मेन पावरहरू पनि अलिक महँगै नै हुनुहुन्छ मार्केटमा चाहिँ होइन।
सस्तो बनाउन सकिन्न?
सस्तो बनाउन सकिन्न भन्दा पनि प्रब्लम सल्भिङ गर्ने हो, प्रब्लम सल्भिङ भनिसकेपछि यो सस्तो भन्दा पनि सल्भिङतिर लाग्ने हो हामी।
म्यान पावरको कुरा गर्नुभयो, कस्तो छ म्यान पावर नेपालमा पाउँछ?
सहज छ?
नेपालमा भन्दा पनि एकदमै गाह्रो छ। हामीले इन्डियाबाट नै ल्याउँछौँ कति मेन पावरहरू। नेपालमा चाहिँ यस्तो छ कि यो नेपालको यो जुन मेन पावरहरू हुन्छन् तपाईँको प्लम्बर, इलेक्ट्रिसियन, टाइल लगाउने यी जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको रेस्पेक्ट छैन।
इलेक्ट्रिसियन होइन,
एउटा विदेशतिर एउटा प्लम्बर इलेक्ट्रिसियनलाई एकदमै रेस्पेक्ट छ,
अब जस्तै त्यही त, अब बङ्गलादेशबाट इन्डियामा आएर त्यही काम गरिरहेको छ, यहाँ बसेर उनीहरूले काम गरेर पनि पैसा कमाएर उतातिर सेटल भइसकेको अवस्था चाहिँ रहेको छ होइन। हाम्रो चाहिँ यहीँ नै किन त्यो पैसा प्रोभाइड गर्न नसकेको हो कि, अथवा चाहिँ स्किल म्यान पावर छैन कि, जसको कारणले गर्दाखेरि चाहिँ उताबाट हामीले लिएर आउनुपर्ने अवस्था छ?
पैसा मजाले कमाइन्छ।
खास कुरो चाहिँ के हो? अब जस्तै प्लम्बिङमा लगभग अधिकांश इन्डियनै छन्, इलेक्ट्रिसियन इन्डियनै छन्, त्यो नेपाली नाको बराबर होइन।
मेन कुरा चाहिँ इन्डियनै छ, पार्केटिङ छ छ छ।
खास के हो, कारण के हो?
त्यही मैले भने तपाईँको यति टेक्निसियन भइसकेपछि विदेशमा एउटा रेस्पेक्ट छ, लाज छैन होइन। यहाँ त तपाईँको प्लम्बरलाई त एकदमै कुकुर सरह पनि गन्दैनन् कि, एकदमै उहाँहरूलाई त रेस्पेक्टै गर्दैनन् कि, त्यो त रेस्पेक्टेड काम हो नि त एउटा, तर उहाँहरूलाई रेस्पेक्ट गर्दैन, हाम्रो सोसाइटी त्यस्तो छ। तर त्यही काम उहाँहरूले बाहिर गएर गर्नुभयो भने चाहिँ उहाँ उतातिर रेस्पेक्ट पाउनुहुन्छ, पैसा राम्रै अर्निङ हुन्छ।
स्किल नभएको त होइन है नेपालीहरूमा,
स्किल नभएको होइन, खास हेराइ सोचाइ र हेराइ चाहिँ अलिकति एकदमै लो ग्रेडेडै छ कि उहाँहरूको। तर त्यही कुरा चाहिँ अब बाहिरबाट जो आउनुहुन्छ नि, बङ्गलादेशबाट इन्डियाबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो लाजै छैन कि काम गर्न, पचाएर नै गर्नुहुन्छ कि, कामै गर्न आएको हो उहाँहरू, जे लाज पनि पचाएर नै गर्नुहुन्छ।
किनभने उहाँ कामै गर्न आएको हो भन्ने हो नि त।
समाजले के भन्ला, त्यो आफ्नो समाज होइन, त्यो एउटा समाजको डर छैन। हाम्रो यहाँ चाहिँ प्लम्बिङ गर्दा गर्दै छिमेकीले देख्यो भने छ्या यो त प्लम्बर रहेछ, अलिकति रेस्पेक्ट छैन नि त प्लम्बरलाई, त्यो हेर्ने सोचाइ चाहिँ अलिकति गलत छ। त्यो भएर चाहिँ नेपालमा चाहिँ टेक्निसियन भएको होइन, टेक्निसियन नभएको भन्दा पनि भएका पनि विदेश गएका चाहिँ हुन्। र जति पनि छन् नि काम गर्दै उहाँहरू पनि कुनै मेन पावरमा भिजाको प्रोसेसिङ गरेर नै काम गर्न आउनु भयो, 2-3 महिनामा भिजा आउँछ, त्यति दिनसम्म हल्लिउँ न भनेर सिकाउँ,
गरौँ अनि त्यतिन्जेल अलि गरौँ होइन, सिकौँ, उता गएर पनि गर्ने यही हो, अलिकति क्वालिटी अलिकति मेन्टेन गरेर जाउँला भन्ने नै सोच है।
एकदम त्यही हो।
हुन्छ हस् सताक्षीजी, हाम्रो स्टुडियोमा आइदिनु भयो होइन, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र त्यस्तै गरेर तपाईँहरूलाई शुभकामना पनि।
हस् हस्, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।